बालेनजीले आफैले भोट हालेर जितेको मतदान केन्द्र भएको स्कुल भए पनि हामीले राज्यले लगाएका नियम मान्दैनौँ, गर्दैनौँ भन्न मिल्दैन।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र यतिखेर हामी सिनामङ्गलको गैरी गाउँ भन्ने स्थानमा छौँ र तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो अन्नपूर्ण इङ्ग्लिस सेकेन्डरी स्कुल। र सदा चाहिँ अन्य दिनहरू जस्तै आज फेरि पनि काठमाडौँ महानगर प्रहरीको टोली यहाँनिर आइपुगेको छ र यस स्कुलमा रहेका, यस स्कुलले राखेका चाहिँ मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू चाहिँ हटाउन लगाइएको छ र स्कुलले पनि मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू हटाइसकेको छ। र अर्को कुरा चाहिँ यो स्कुलमा चाहिँ काठमाडौँका मेयर बालेन शाहले मतदान गर्नुभएको थियो। उहाँले मतदान गर्ने स्थान चाहिँ यो स्कुल रहेको थियो र काठमाडौँका मेयर बालेन शाहको यो टोली यहाँनिर आइसके पछाडि यहाँको प्रिन्सिपलले के भन्नुहुन्छ हामी उहाँसँग नै कुराकानी गरौँ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो कुबेर भूषाल
कुबेर भूषाल होइन? यो अन्नपूर्ण इङ्ग्लिस सेकेन्डरी स्कुलको हजुर चाहिँ प्रिन्सिपल हुनुहुन्छ होइन?
प्रिन्सिपल। हजुर,
कति वर्ष भयो स्कुल चलाउनु भएको?
म चाहिँ भर्खरै हो, तर हाम्रो स्कुल चाहिँ 2047 सालदेखि निरन्तर चलिरहेको छ, माध्यमिक विद्यालय।
हजुर हजुर। अब यो चाहिँ काठमाडौँका मेयर बालेन शाहज्यूले नै भोट हाल्ने स्कुल रहेछ होइन?
हजुर,
गएको समय उहाँले यहाँबाटै भोट हाल्नु भएको थियो, स्थानीय रहेछ होइन?
हो,
आज चाहिँ फेरि काठमाडौँ महानगरको टोली यहीँको बोर्ड हटाउन आइरहेको छ होइन?
हजुर,
के भन्नुहुन्छ तपाईँ?
ठिकै छ। राज्यले अथवा महानगरपालिकाले लगाएको नियम हामी सबैले मान्नुपर्छ। बालेनजीले आफैले भोट हालेर जितेको मतदान केन्द्र भएको स्कुल भए पनि हामीले राज्यले लगाएका नियम मान्दैनौँ, गर्दैनौँ भन्न मिल्दैन। ठिक छ, सबैतिर सबै ठाउँमा यसै गरी सुधार हुँदै गयो भने राम्रो हुन्छ।
गुनासो छ कि छैन सर?
छैन, कुनै पनि गुनासो छैन।
सर योभन्दा अगाडि पनि यसरी चाहिँ मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू हटाउनु पर्छ भन्ने खालको चाहिँ चेकिङमा कोही आएको थियो कि थिएन सम्बन्धित निकायबाट?
थिएन, यो पहिलो पटक नै हो।
पहिलो पटक हो।
हजुर,
हजुर, योभन्दा अगाडि चाहिँ तपाईँले सूचना पाउनुभएको थियो कि थिएन?
हामी विद्यालय सञ्चालन गरेर अरूलाई नियम कानुनहरू सिकाउने ठाउँमा बसेका मान्छेहरूले यदि कुनै पनि संस्था निकाय आएर यसरी निकाल्नुहोस् भन्यो भने अटेर गर्दैनथ्यौँ। पहिला पहिला पनि आउनुभएको भए हामी सहयोग गर्थ्यौँ नै। त्यसैले कोही पनि नआएको भएर अहिलेसम्म रहिरहेको थियो।
हजुर, योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई थाहा थियो कि थिएन यो मापदण्ड विपरीतको होर्डिङ बोर्ड राख्नु हुँदैन भन्ने चाहिँ?
थिएन, त्यति जानकारी थिएन। यो साइजसम्मको हामीले अहिले निकालेको साइजसम्मको चाहिँ पर्छ होला मापदण्डभित्र नै भन्ने थियो। हामी व्यवसाय पनि दर्ता गरेरै चलाएको विद्यालय हो होइन, नियम विपरीत चलाएको विद्यालय पनि होइन।
हजुर हजुर,
त्यसैले ठिकै छ।
ठिकै छ।
हजुर
सर अहिले जुन तरिकाले होइन काठमाडौँका मेयर बालेन शाहज्यूले जुन द्रुत गतिले कामहरू अगाडि बढाइरहनु भएको छ होइन, अब कतिले यसलाई राम्रो भनेका छन्, ताली दिएका छन्, कतिले गाली पनि गरेको सुन्न सकिन्छ होइन।
हजुर हजुर।
अब उहाँले गर्नुपर्ने कामहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ?
उहाँले निरन्तर रूपमा आफ्नो खुट्टा नकमाइकन, पछाडि नहटिकन यो जे गर्न खोजिरहनु भएको छ यो गर्नुपर्छ। हामी सम्पूर्ण व्यक्तिहरूको सहयोग हुन्छ, राज्यले सहयोग गर्नुपर्छ। सम्पूर्ण कुराहरू सरसफाइ, बाटो मर्मत होइन देखि लिएर शान्ति सुरक्षा, महानगरपालिकाको क्षेत्रभित्र पर्ने कुराहरू सम्पूर्ण कुराहरू अगाडि बढाउनुपर्छ।
हजुर, अब 5 वर्षभित्रमा होइन मेयर साहबले भनेको जस्तो काठमाडौँ सफा सुन्दर हेर्न लायकको होला त, तपाईँ के भन्नुहुन्छ?
त्यस्तो बनाउनुपर्छ। हामी सबैले सहयोग गरेर त्यो सफल बनाउनुपर्छ।
बालेन सर, तपाईँले यो मतदान कति पटक गर्नुभयो?
यो दोस्रो पटक।
दोस्रो पटक।
हजुर।
अब तपाईँले घर दैलो कार्यक्रम गरेर भोट मागिरहँदा र आज तपाईँले भोट आफै हालेर आउँदा कस्तो फरक महसुस भइरहेछ तपाईँलाई?
होइन, यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त, भन्नाले एकैचोटि रातारात गरेको काम होइन। 5 महिनादेखि हामीले एउटा चिज गर्दै थियौँ, 5 वर्ष अगाडिदेखि एउटा अर्को चिज गर्दै थियौँ। त्यो ग्रेजुअली भएको चिज हो। यसमा चाहिँ हरेक दिन हामीले केही नयाँ उपलब्धि पाएको छौँ, हरेक दिन केही नयाँ सिकिरहेको छौँ। आज चाहिँ एकदमै बरु आज चाहिँ एकदमै सजिलो रमाइलो फिल भएको छ। सबै बुथहरू गइरहेको छौँ, बुथहरूमा जाँदाखेरि त्यो रेस्पोन्सहरू एकदमै राम्रो छ। अनि सजिलो काम चाहिँ आज बुथमा घुम्नु रहेछ, अहिलेसम्मको सबभन्दा सजिलो काम, रमाइलो काम र सबैजनासँग भेट्न पाउँदाखेरि, उहाँहरूको कुरा सुन्न पाउँदा, उहाँहरूको इच्छा होइन, आशा, एउटा आस्थाहरू बुझ्न पाउँदाखेरि।
के अरे अलिक निकै ट्याम लगाउनु भयो, त्यो किन कन्फ्युजन हुने खालको भएर हो कि?
ए होइन, मैले 7वटा गर्नुपर्ने छ नि त।
हजुर।
अनि मैले व्यक्ति छानेर अब कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबैमा गरेको मैले।
तपाईँ ज्योतिषी हेरेर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो, त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ, त्यो सबै कुराहरूलाई सोचेर गर्छु म कामहरू।
ए, तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अप्नाउनुहुन्छ विश्वास।
हजुर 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 हजुर, विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन।
गर्नुहुन्छ।
त्यो फिजिक्स हो, त्यो साइन्स हो, त्यो विज्ञान हो, त्यो विज्ञानलाई त विश्वास गर्नु।
ज्योतिष विज्ञानलाई पनि आधार मानेर।
हजुर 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 हजुर, हो हो।
11 बजीको साइज जुरेको हो।
ए
11:03 थियो मेरो साइड।
कतिवटा बुथमा जानुभयो?
अहिले चाहिँ 20-25वटा गएको छौँ, सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ। तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जान भ्याउँछु।
अब तपाईँ यहाँबाट यो पछि कहाँ जाँदै हुनुहुन्छ अब?
यो पछाडि कालो पुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछौँ हामी।
ज्योतिषशास्त्र अनुसार 11 बजेर 3 मिनटको
अब
हजुर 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 हजुर
समयमा हजुरले मतदान गर्नुभएको ज्योतिषशास्त्र
बालेन सर
हजुर,
हेराएर
एउटा भनिदिनु पर्यो, ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ कि छैन सर?
100% 100%
ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ।
100% छ। त्यो मैले केही नगरेको भए पनि जितिन्थेँ।
बालेनजी, तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउने हो जनतालाई।
होइन, गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो। 10 to 5 समय हुन्छ आइतबारदेखि, अब जुन समय छ हाम्रो त्यो समयमा काम गर्ने। मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ। जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त, त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ। डक्टरले आफ्नो काम गरिदियो भयो, इन्जिनियरले आफ्नो काम गरिदियो भयो, होइन, सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देशले जस भनौँ न एउटा राम्रो बाटो लिन्छ जस्तो लाग्छ। Thank you so much है सबैजनालाई, thank you so much.
छन्। सामाजिक सञ्जालमा शाह निकै चर्चित पनि रहेका छन्।